बागलुङको भीम पोखरामा यी अनौठो जोडीहरूले प्रेम बिहे गरे। प्रेम बिहे गरेको केही वर्षपछि यिनीहरूको यस्तो बिचल्ली भयो।
दर्शक तपाईँ देखिरहनु भएको छ घरको अवस्था निकै नै नाजुक छ। किन रुनुहुन्छ श्रीमान? जहिले रुनुहुन्छ?
अनि त्यस्तै गरेर
ए दुःख भएर है,
के गरेर होला, हाम्रो कोही छैन, केही छैन, पैसै नभए भइगयो भनेर होला।
पिर पर्छ होला नि है।
न त गतिलो बाँच्छ न त बिहान बेलुकी खानको लागि खर्च पुग्छ। सरकारले दिएको भत्ताको भरमा चलिरहेको छ यी जोडीहरूको जिन्दगी।
अर्को कहाँ बस्नुपर्छ। यो घर हेर्दा मलाई खन्न मन लाग्छ। आफ्नो उपाय सकिने त हो नि, आफै गराउन सकिने त। आफू छैन, आफ्नो उपाय नभए अरूलाई गरेर पार्नु पर्यो।
टेन्सन नगर्नु, अब तपाईँको अवस्था ठिक हुन्थ्यो भने त हामी त यहाँ आउने थिएनौँ नि होइन र?
हजुर,
भत्किनै लागेको यो चुइने छानो, यही छानोमा बस्दै आएका छन् यी अनौठा जोडीहरू।
अनि बिहे तपाईँले मागेर बिहे गर्नुभएको कि भागेर हो? भागेर हो। अनि गाली गरेनन् घरमा?
तिनचोटि तक फर्काउन ल्याए आएका।
ए तपाईँलाई बिहे गरेपछि अझ फर्काउन आए?
हजुर,
किन फर्काउन आए त नि? अब उस्ता उस्ती छन् मिल्यान भन्न भनेनन् त्यहाँ?
यसको बाबु मूर्ख, यसैमा मूर्खी आएर आगै लगाइदिन्छु भने थिएन अझै।
ए घर आगो लगाइदिन्छु भन्ने बिहा गरेर ल्याउँदा उहाँलाई कडा रहेछन्। सुखले बिहा त गर्नुहुन्छ तपाईँले पनि, दुःखै पाउनुहुन्छ बिहा गर्दा।
हजुर हजुर, दुःखै पाएको मैले बिहा गर्दा।
ल
अमेरिकामा बस्नुहुने लीलबहादुर थापाले यी परिवारको लागि 15,000 पैसा रासन पानीको लागि पठाइदिनु भएको छ। सहयोगी लीलबहादुर थापालाई विशेष धन्यवाद दिँदै लागौँ भिडियोतर्फ।
त्यसैले अहिले थोरै मात्र पैसा उठेको छ। हाम्रो अमेरिकामा बस्नुहुने लीलबहादुर थापाले यो 15,000 पैसा पठाइदिनु भएको छ होइन। यो 15,000 पैसा राख्नुहोस् होइन, उहाँहरूको लागि राखिदिनुहोस् तपाईँले। अनि उहाँलाई चाहिँ मासु खान मन लाग्ला, 2,000 पैसा तत्काल यहीँ दिनु होला होइन भर्खर।
यिनी पैसा चलाउने होइन, ब्याङ्कमा ल्याएर राखिदिन्छु म। अनि त्यही ब्याङ्कबाट घर गराउने बेला झिकेर बल्ल ल्याउने।
ए यो पैसा मासु नि खानु न अहिले?
हजुर, अहिले मासु दिने म।
ए मासु खानुहुन्छ अहिले? मासु
मासु खाए पनि अलिअलि थोथोरा कमाइ गरेर खाने हो।
2,000 रुपियाँ दिन्छु, मासु खानुहोस्, अरू ब्याङ्कमा राख्नुहोस् है।
हुन्छ हुन्छ, त्यही गर्ने।
हुन्छ? ल ल यो 2,000 अहिले यहाँ राख्नुहोस् होइन, लाउनुहोस्। बुढीलाई दिने
हजुर
राखन धरान पुरै बुढीलाई बनाउनु भयो रहेछ तपाईँले।
हजुर, त्यही गरिरहेको छु मैले।
ठिक छ, अरू बाँकी पैसा तपाईँले घर बनाउनको लागि राखिदिनुहोस् है। हुन्छ। दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। आज म बागलुङ जिल्लामा छु। यो बागलुङ जिल्लाको एउटा दयनीय अवस्थालाई हामी भिडियो मार्फत तपाईँलाई देखाउने प्रयासमा छौँ। गाउँ समाजमा यस्ता दिन दुखीहरू धेरै नै छन् र कतिपय ठाउँमा यस्ता दिन दुखीहरूले ठाउँ पाएका छन् र हामी मिडियाको मार्फत आउन पाएका छन् र कतिपय ठाउँहरू यस्ता छन् मिडिया के हो भन्ने पनि थाहा नहुन सक्छ। आज हामी यो परिवारको भिडियो यसभन्दा अगाडि बनाएको थियौँ र भिडियो बनाइसके पछाडि आदरणीय दाजु लीलबहादुर थापाले उहाँहरूको अवस्था हेर्नुभयो र अवस्था हेरिसके पछाडि उहाँले करिब 15,000 रुपियाँ पैसा सहयोग पठाउनु भएको छ। यो घरको अवस्थाको बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ। घर चुइने छ र घर भत्किरहेको छ र यो घरमा बस्ने अवस्था छैन। घर बनाउनको लागि हामी एकदमै पहल गर्नेछौँ र तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला 9867748971 मा। आमा नमस्कार छ। नमस्ते, सन्चै हुनुहुन्छ? अनि हामी पहिला आएको थियौँ नि दाइ होइन, हामीलाई चिन्नुहुन्छ?
चिने
ए हामी आउँदा तपाईँलाई कस्तो लाग्यो?
केही नै भए।
नरुनु नरुनु। अब दुःख भन्ने कुरा त्यस्तै त हो नि दाइ होइन, सुख त कसलाई छ र है। नरुनु नरुनु। दर्शक तपाईँ देखिरहनु भएको छ घरको अवस्था निकै नै नाजुक छ। किन रुनुहुन्छ श्रीमान, जहिले रुनुहुन्छ?
अनि त्यस्तै गरेर दुःख गर्नु के गरेर होला, हाम्रो कोही छैन, केही छैन, कोही नभए भइयो भनेर होला।
ए दुःख भएर है, पिर पर्छ होला नि है। अब तपाईँको कोही थिएनन् पहिला होइन, अब चाहिँ तपाईँको हामी छौँ दिदी होइन। अब हामी चाहिँ तपाईँलाई सपोर्ट गर्नको लागि भनेर आएको छौँ होइन।
अब हजुरलाई आमा भने पनि भन्यो होला, बा भने पनि भन्यो होला,
अब कहाँ मलाई बा भन्ने त नि,
अनि सबै
अब पहल गर्ने हो हामीले होइन। अब हामीले पनि तपाईँकै घर बनाउँछौँ भनेर भन्न सकिन्न होइन। तर तपाईँलाई आशा लागेको थियो हामी एकचोटि अस्ति आयौँ होइन, फेरि फर्केर आउलान् जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
सपना देखाएको थिएँ हजुरहरूलाई।
ए मलाई सपना देख्नु भएको थियो?
हजुर, दुईवटा हुनुभएको थियो।
ए हो र, मैले के भनेको थिएँ सपना देखेर तपाईँलाई?
हजुर, मलाई घर बनाउँछौँ भनेर 2 लाख जति पैसा दिनुभएको छ।
एहे सपनामा है, त्यो सपनामा देखेको विपनामा पनि पुरा होस् है।
हजुर हजुर
तपाईँको घर बनाउने सपना ठुलो छ है यहाँ।
हजुर, मलाई आउनुहुन्छ पक्कै भनेर सोचेको थिएँ
एहे अब नरुनुहोस् नरुनुहोस् दाइ, अब दुःख भन्ने सबैलाई पर्छ, तर तपाईँले ठुलो दुःख भोगेर बस्नु भएको छ।
कि के नि अर्को कहाँ बस्नुपर्छ। यो घर हेर्दा मलाई खन्न मन लागेको छ। आफ्नो उपाय सकिने त हो नि, आफै गराउन सकिने त। आफू छैन, आफ्नो उपाय नभए अरूलाई गरेर पार्नु पर्यो।
टेन्सन नगर्नु, अब तपाईँको अवस्था ठिक हुन्थ्यो भने त हामी त यहाँ आउने थिएनौँ नि होइन र।
हजुर,
ठिक छ, अब तपाईँलाई हामी चाहिँ हाम्रो अमेरिकामा बस्नुहुने लिलबहादुर थापाले होइन यहाँनिर चाहिँ तपाईँलाई 15,000 रुपियाँ पैसा पठाइदिनु भएको छ होइन। यो 15,000 पैसा अब तपाईँलाई यहाँ राख्न गाह्रो होला, यस्तो घर छ होइन, हाम्रो दाई हुनुहुन्छ होइन, दाईको रोबरमा यो घर बनाउनको पैसा लागि अब पैसा जम्मा गर्नु पर्यो नि त, हो कि नै भन्नुहोस् त?
त्यही त होला।
जम्मा गर्न पर्यो नि त है। ए अनि आमा कस्तो लाग्छ हामी आउँदा? रमाइलो लागेको छ? तपाईँले खाना मिल्छ मिल्दैन तपाईँको यो अनुहारले यो ओठले? अलिअलि खानुहुन्छ? के के खानुहुन्छ तपाईँले? ढेँडो खाने भात खाने गर्नुहुन्छ? एहे
साह्रो चित्त बनाउनु।
साह्रो चिज खाना हुँदैन? एहे त्यही त है। खास कसरी यस्तो भयो तपाईँको? जन्मिने यस्तै हो? ए तपाईँको खुट्टो किन यस्तो भयो?
मेरो 9 महिनामा चलेको।
ए कस्तो गर्दा जल्यो, के गर्दा जल्यो?
सानैमा आमा यहाँ पानी लिनु गएको थिइन्, या कहाँ गएको थिइन्, दुध खान्छ के अरे ऐना। पहिला जमाना यता त्यता मुढो जोड्ने घुम्दै घुम्दै गएपछि त
आज तपाईँको खुट्टा सही सलामत भएको भए आज यो दुःख हुनु थिएन है।
हजुर,
साह्रै दुःख लाग्छ त्यस्तो सम्झिँदा।
दुःख त त्यही भयो नि। अब अहिले खुट्टो बलियो, दुइटा खुट्टो बलियो भने नि यस्ता म बस्थेँ होला, यस्ता मैले गर्नु पनि थिइनँ।
अनि अहिले चाहिँ तपाईँको होइन साथीभाइहरू, तपाईँको दाजुभाइहरू सबै राम्रो ठाउँमा हुन्छन्। तपाईँको घर यस्तो, खुट्टा यस्तो, श्रीमती यस्तो, यस्तो हुँदाखेरि साह्रै पिर पर्छ?
पिर त परिछ नि क्या नि।
पर्छ है।
हजुर
दाजुभाइ सबै राम्रा, साथीभाइ सबै राम्रा छन्, तपाईँको यो अवस्था हुँदा पिर पर्छ है।
हजुर,
ए
पिर परेर त म हजुरआमालाई म रुन्छु त।
नरुनु नरुनु,
पिर नपरिकन हुन त अब खानु छैन केही,
खाना पनि छैन?
त्यही भत्ता आउँछ अलिकति, त्यो अलिकतिले पुस न पुस गरेर खान्छु मैले।
ओहो, भत्ताले पुगुस् नपुगुस् गरेर खानुहुन्छ?
हजुर, के अन्त नि अन्तमा दिन्नन्।
अनि बिहे तपाईँले मागेर बिहे गर्नुभएको कि भागेर हो? भागेर हो। अनि गाली गरेनन् घरमा?
तिनचोटि तक फर्काउन ल्याए आएका।
ए तपाईँलाई बिहे गरेपछि अझ फर्काउन आए?
हजुर।
किन फर्काउन आए त नि? अब उस्ता उस्ती छन् मिल्यान भन्न भनेनन् त्यहाँ?
यसको बाबु मूर्ख, यसैमा मूर्खी आएर आगै लगाइदिन्छु भने थिइन् अझै।
ए घर आगो लगाइदिन्छु भन्ने बिहा गरेर ल्याउँदा उहाँलाई कडा रहेछन्। सुखले बिहा त गर्नुहुन्छ तपाईँले पनि, दुःखै पाउनुहुन्छ बिहा गर्दा।
हजुर हजुर, दुःखै पाएको मैले बिहा गर्दा।
ल हाम्रो दाइ हुनुहुन्छ, यहाँ आउनुहोस् त दाइ। अनि मैले चाहिँ यो पैसा होइन, हामीले चाहिँ यहाँ घर बनाउन खोजिरहेका छौँ होइन, अब सक्दो पहल गरिरहेछौँ होइन। त्यसैले अहिले थोरै मात्र पैसा उठेको छ। हाम्रो अमेरिकामा बस्नुहुने लीलबहादुर थापाले यो 15,000 पैसा पठाइदिनु भएको छ होइन। यो 15,000 पैसा राख्नुहोस् होइन, उहाँहरूको लागि राखिदिनुहोस् तपाईँले। अनि उहाँलाई चाहिँ मासु खान मन लाग्ला, 2,000 पैसा तत्काल यहीँ दिनु होला होइन भर्खर।
यिनी पैसा चलाउने होइन, ब्याङ्कमा ल्याएर राखिदिन्छु म। अनि त्यही ब्याङ्कबाट घर गराउने बेला झिकेर बल्ल ल्याउने।
ए यो पैसा मासु नै खानु न अहिले?
हजुर, अहिले मासु दिने म।
ए मासु खानुहुन्छ अहिले? मासु
मासु खाए पनि
मासु खाए त
अलिअलि थोथोरा कमाइ गरेर खाने हो।
2,000 रुपियाँ दिन्छु, मासु खानुहोस्, अरू ब्याङ्कमा राख्नुहोस् है, हुन्छ?
हुन्छ हुन्छ,
हुन्छ भन्नु,
ल ल यो 2,000 अहिले यहाँ राख्नुहोस् होइन, लाउनुहोस्।
त्यही गर्ने।
बुढीलाई दिने
हजुर
राखन धरान पुरै बुढीलाई बनाउनु भयो रहेछ तपाईँले।
हजुर, त्यही गरिरहेको छु मैले।
ठिक छ, अरू बाँकी पैसा तपाईँले घर बनाउनको लागि राखिदिनुहोस् है, हुन्छ। अनि के भन्न चाहनुहुन्छ पहिला म कुरा गर्छु, के भन्न चाहनुहुन्छ सहयोग गर्नेलाई, के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद भन्नु।
ए धन्यवाद भन्न चाहनुहुन्छ। अनि के भन्न चाहनुहुन्छ दाइ? उहाँहरू खासै बोल्न सक्नुहुन्न, घर बनाउन पहल पनि गर्ने भन्ने कुरा छ
के नाम भन्नुभयो अरे अमेरिकामा बस्ने मिनबहादुर लीलबहादुर थापाजीलाई उहाँहरूको तर्फदेखि एकदम धन्यवाद छ र हमेसै उहाँलाई पनि राम्रो आशीर्वाद उहाँहरूको लागोस् र राम्रो होस् अमेरिकामा बस्नुभएको लीलबहादुर थापाजीलाई भन्न चाहन्छु म।
लीलबहादुर थापा। एकदमै खुसी हुन्।
एकदमै खुसी हुनुहुन्छ उहाँहरू। उहाँ लीलबहादुर सरको तर्फदेखि उहाँहरू धेरै खुसी हुनुहुन्छ।
ठिक छ, यो त अब सानो सहयोग हो, भोलिको दिनमा अरू पनि पहल गरौँला होइन। हाम्रो एम सरले पनि यो घरको लागि पहल गरिरहेको छु, मैले छुट्टै अभियान चलाएको छु भन्नुभएको छ। त्यही अभियानमा केही प्लस थप हुन्छ कि भनेर हामीले चाहिँ 15,000 पैसा लिएर आएको है। हस् हुन्छ, धन्यवाद छ तपाईँलाई, जस तपाईँ सपोर्ट गरिरहनु भएको छ, सुरुदेखि सपोर्ट गर्नुभएको छ उहाँले चाहिँ, एकदमै खुसी लाग्यो।
हुन्छ, thank you. हजुर हजुर।
हस् हुन्छ, अहिले हामी जान्छौँ, हुन्छ? म थोरै यति कुराकानी गर्छु, अब रमाइलो कुराकानी गर्छु होइन, यहाँ राख्छु। अनि दाइ भनेपछि बिहे गर्दा साह्रै दुःख पाउनु, बिहे गर्दा साह्रै दुःख पाउनु उहाँलाई ल्याएपछि।
हजुर, दुःख त पहिला तागत थियो, पहिला खराको घर थियो। हजुरहरूलाई किन ढाँट्ने र,
अहिले पनि त खराकै छ के रे, अहिले पनि त खरको छ के रे।
त्यो खरकै छ। अझ नि छाउँछु भनेको भत्कन लाग्यो, खर बेसाएर छाउँछु भनेको सकिने यतिखेर।
ए ओहो,
मुख हान्ने कि यसलाई बनाउने हो।
गाह्रो छ है।
हजुर।
GTV हरपल तपाईँको हृदयमा।